पुरै विष खाने, झुन्डिने होइन, अनि धाक धम्की देखाउने, यस्तो चाहिँ यो सामाजिक सञ्जालमा नराम्रो सन्देश हो। राम्रो राम्रो सन्देशहरू दिनु, कसरी जिउनुपर्छ। पहिला भगवान्को कहानी रामायण महाभारतहरू हेर्छौँ कि होइन, हेर्छौँ अनि कति धेरै अन्यायमा परेका हुन्छन्, अत्याचारमा परेका हुन्छन्, तर भगवान्हरूले कहिले पनि आफू सकिने, आफूलाई सक्याउने डिसिजन कहिल्यै पनि लिनुभएको छैन के। तर भगवान् राम लक्ष्मणको कुरा गरौँ होइन, सत्यको जित अवश्य पनि हुन्छ, गर्छौँ। कसैले अन्याय अत्याचार गर्दैमा हामी सकिनुहुन्न भनेर होइन, वनवासै बस्नु परे पनि हामी वनवास बस्छौँ भनेर 12 वर्ष राम लक्ष्मण सीता वनवास बसेको हामीले कहानी पनि सुनेको छौँ। हजुरहरूलाई ठिक लाग्छ या गलत लाग्छ होइन, मेरो कुरा गलत भयो भने माफ गरिदिनु होला। कतिपयहरूले मैले देखेको छु कि सामाजिक सञ्जालमा सञ्जालदेखि लिएर पर्सनल मेसेजहरू अनि लेटरहरू लेखेर होइन, आफूलाई सुसाइड गर्ने, आत्महत्या गर्ने प्रयास गर्ने, आत्महत्या गर्ने, आफ्नो ज्यान फाल्ने होइन, कतिपयले गर्नुभएको हुन्छ। अन्यायमा पऱ्यौँ, अत्याचारमा पऱ्यौँ, सहन गाह्रो भयो, यति धेरै पीडा भइदियो भनेर होइन, कति धेरैले आत्महत्या गर्नुभएको हुन्छ। तिनीहरू भने काम नलाग्ने मान्छे हुन् के, काम नलाग्ने मान्छे हुन् के। तिनीहरूको मनमा भगवान्को बास नै छैन क्या। तिनीहरू राक्षस जस्तै मान्छे हुन्, आफ्नो लागि मात्रै सोच्ने मान्छे हुन् होइन। जस्तै म गलत छु भने मैले केही गरी पनि मैले सही साबित गर्न सक्दिनँ भने मैले अवश्य मर्नै पर्छ, मर्ने डिसिजन लिन्छु क्या मैले होइन। होइन भने आफूले सही होइन गलतै गरिरहेको छ भने पनि एकचोटि आफूले आफूलाई पनि सुधार्ने मौका दिनुपर्छ के होइन। मान्छे भएपछि भइहाल्यो भने गल्ती स्वीकार गर्न पनि सक्नुपर्छ क्या होइन। त्यत्तिकै ज्यान फालिदिने, यो हल त्यसले त्यो भन्यो, त्यसले त्यो भन्दै भन्यो भन्दैमा ज्यान फालिदिने गरेर देखाउनुपर्छ क्या। सबभन्दा त आफू कस्तो छु, गलत अरूले गलत भन्दैमा आफू गलत भइहाल्ने हो र होइन। आफू कस्तो छु होइन, आफूले के गर्दा राम्रो हुन्छ, के गर्दा खुसी भइन्छ, त्यो त आफूले सोच्ने हो त। पुरै त्यसले त्यो भन्यो, त्यसले त्यो भन्यो होइन, आफू पुरै सती सावित्री हो, मलाई कसैले केही भन्न मिल्दैन होइन, कसैले केही गर्न मिल्दैन होइन, कसैले वचन लाउनै मिल्दैन। हजारौँ वचनले, हजारौँ चोटहरूले आफू बलियो हुने हो के। तिनीहरूको अगाडि कस्तो गर्नुपर्छ, कस्तो गरेर देखाउनुपर्छ भनेर त त्यो रामायण, नत्र यो राम कथाहरू पुरानो पुराना शिलाको कथाहरू पढेर के काम? त्यसो होइन, के काम छ? कामै छैन ती। राम लक्ष्मणहरूको केही गल्ती थियो? केही गल्ती थिएन होइन। कतिपय महाभारतदेखि लिएर रामायणहरू कति धेरै हामीले कहानी सुन्छौँ कि होइन। अनि राम लक्ष्मणको कहानी त हामीले किताबमा पनि पढेको होइन। अनि कति धेरै पीडाहरू हुन्छ कि। अनि मर्या भए त सकिन्थ्यो त तिनीहरू, किनकि उदाहरणीय बने तिनीहरूलाई, त्यहाँ भगवान्हरूलाई हेरेर, त्यहाँ भगवान्लाई मनमा बसालेर हामीले जिन्दगी जिउन सिक्नुपर्छ क्या होइन। नत्र त्यो रामायण पढेको त केही कामै छैन त। पुरानो भगवान्हरूलाई पूजापाठ गरेर मन्दिरहरू बनाएर होइन केही काम छ? केही कामै छैन। त्यत्रो त्यता मन्दिरहरू बनाएर अह कामै छैन नि। किनकि मान्छेलाई शान्ति मिलोस्, मन्दिरमा गएर एउटा सुन्दर फुल टिपेर मन्दिरमा भगवान्लाई चढाएर आफ्नो मन शान्त आनन्द हुन्छ भने त्यही हो के, भगवान् खुसी भने त्यही हो होइन। कतिपय भगवान्हरूले कति दुःख कष्ट गरेर पुरै 12 वर्ष वनवास गर्दाको पीडा त्यो त राम लक्ष्मण सीतालाई थाहा छ नि होइन, उहाँहरूले भोग्नु भएको छ नि। त्यस्तो अवस्था त छैन नि हाम्रो होइन, त्यस्तो छ छैन। कोहीले नै कोही बस्दैनन् के, कोही बस्छन्? अनि एक दुई कुरा गरिदियो भन्दैमा, कसैले कुरा काट्यो भन्दैमा सिधा आफ्नो आत्महत्या गर्ने प्रयास गर्ने होइन। त्यस्तो मान्छे त कायर हो के, कायर कठोर राक्षस मान्छे हो। त्यो बाँचे पनि फरक पर्दैन, मरे पनि फरक पर्दैन मेरो लागि, मेरो सोचमा है। मन आफ्नो गल्ती नै छैन भनेपछि होइन, आफ्नो गल्ती नै छैन, बारम्बार मान्छेहरूले होच्याउन खोज्छ, निच्याउन खोज्छ भनेपछि एकचोटि नभई एकचोटि धैर्य गर्नुहोस्, एकचोटि नभई एकचोटि अवश्य पनि जित हुन्छ क्या, अवश्य जित हुन्छ। यो भगवान्को बाचा नै हो, यो बाचा कसम नै हो। रावणहरू यी किताबहरू पढ्नुहुन्न, त्यत्तिकै मान्छे प्रायः जसो आजभोलि पुरै विष खाने, झुन्डिने होइन, अनि धाक धम्की देखाउने, यस्तो चाहिँ यो सामाजिक सञ्जालमा नराम्रो सन्देश हो। राम्रो राम्रो सन्देशहरू दिनु, कसरी जिउनुपर्छ होइन, कति दुःख गर्नुपर्छ, दुःख जिन्दगीहरूमा कति कठिन चुनौतीहरूलाई हाँसेर पार गर्न सिकाउनु पो राम्रो कुरा हो त अनि।